अहिले चाहिँ हामीले घर अगाडिको गार्डन बनाउन सफा गर्न खोज्दैछौँ। माटोहरू ल्याएर यहाँ राखेका छौँ। अब यो सबै झारहरू उखेल्ने, पहिलाको फुल मजाले यहाँनिर पाउलिँदैछ हल्का हल्का हरियो बनेर, त्यसलाई नछोइकन अरू चाहिँ हामी अब कन्टिन्यू काम गर्नेवाला छौँ। यो चाहिँ अर्कोपट्टिको, यहाँ चाहिँ म अलिकति बढाउन खोज्दैछु, उहाँले खनिदिनुहुन्छ। यहाँबाट हामीले ढुङ्गा इँटा हटाइसक्यौँ।
कहाँनिर
अब यसलाई अलिकति एक्सपेन्ड गर्न मन लागेको छ मलाई, अलिक ठुलो बनाउन। अनि
हामीहरूले अरे आमामा कति छिटो हामीले एक्सपेन्ड ए इँटा हटाइसक्यौँ अरे, इँटाको अ पनि छोकेको छैन,
मलाई हौ, ए सरी गाइस, मैले होइन, उहाँले चाहिँ यहाँको इँटाको अ पनि छोएको छैन अरे।
यी पनि अ अरे, यी पनि।
ल यहाँबाट चाहिँ उहाँले इँटा हटाइसक्नुभयो गाइस होइन। अनि अब हामीलाई चाहिँ, मलाई चाहिँ रहर लागेको यो ऊ परसम्म सबै फुलबारी बनाउन, यो साइड म देखाउँछु ल, यो साइड चाहिँ सबै फुलबारी बनाउन मन परेको। अनि कसो कसो गर्दा उहाँले एग्री गरे जस्तो चाहिँ गर्नुहुँदैछ, बट एग्री कि डिसएग्री?
यस
एग्री गर्नुभएको अरे। अनि यहाँ पहिलाको रोज फुल थियो, एकदमै धेरै मजाले पलाउँदैछ अहिले चाहिँ, अब जाग्छ जस्तो छ।
गाइस यो चाहिँ
अनि उतो पनि त्यही हो, यो पनि त्यही हो, यो पनि त्यही हो। अब यहाँ चाहिँ I think mostly रोज फुलै रोपिन्छ होला। यो गाडी आएको आएकै गरेर साउन्ड पनि सुनिन्छ कि सुनिँदैन है त। अनि अब चाहिँ म यो झारपात उखेल्ने छु, उहाँ खन्नुहुन्छ ड्याङ ड्याङ। अनि हाम्रो काम सुरु भयो है त। ल उहाँले चाहिँ सुरु गरिसक्नुभयो। यतिकै चनाको बारी हो, कन्टिन्यू गर्दैछौँ। उहाँले सरले यति गर्दै हुनुहुन्छ भर्खर। कति
म घाममा छु।
ढिलो काम गर्नुभएको, अघि के भन्नुभयो थाहा छ? 2 मिनटमा यो लु सोच कि सक्यो भन्नुभयो। अब सोचेको त खै त अनि
यी झारहरू रियुज गर्नुको लागि बिस्तारै निकालेको नि त, दिमागमा त्यो छैन। मैले सोच्नु पऱ्यो पर पछाडितिर लाँदा
कति धेरै काम गर्नुभयो गाइस मेरो बुढाले। अनि मेरो बुढाले चिया पनि बनाइदिएँ,
गर्ने हो लानु पनि
चिया खानु। कति काम गर्नुभयो, यत्रो खन्नुभयो गाइस। मेरो एक शब्दमा उहाँले यहाँ फुलबारी बनाउन चाहिँ एग्री गर्नुभएको छ, एकदमै खुसी लागेको छ। हामीले चाहिँ यो सबलाई फुलबारी बनाउनको लागि
एक पनि उसलाई आउँदैन।
हाम्रो सानो तिनो प्रोजेक्ट छ। अनि यहाँनिर चाहिँ ल्याउनु भएछ अहिले सबै थोक चाहिने सामान। सो thanks to you. ल गाइस, काम चाहिँ यसरी सुरु भइसकेको छ। यहाँबाट यहाँ ढुङ्गा फाल्दै हुनुहुन्छ। अब घरमा गर्ने एक्लै भएपछि यस्तै हो हालत होइन बेबी? मजा आउँदैछ काम गर्न?
नत्र भातै खान पाइँदैन।
अँ खालि त्यही। ल गाइस, हाम्रो प्रोजेक्ट चाहिँ यस्तो जाँदैछ। उहाँ धमाधम ढुङ्गा लाउँदै हुनुहुन्छ अनि माटो पनि ल्याउनु भएको छ।
अलिकति पुगेन ढुङ्गा, अब प्रोजेक्टलाई फेरि राख्ने बेला भयो। हामीलाई चाहिँ ढुङ्गाले पुगेन गाइस, अनि लोस फेरि आएको छौँ। अहिले चाहिँ दुईजनै, अघि चाहिँ एक्लै आउनु भइरहेको थियो। अब ढुङ्गो अझै लामो छ
अघि त यहाँ हेल्प गर्ने मान्छे थियो,
छन् होला। यहाँ चाहिँ प्रकार प्रकारका यस्ता ढुङ्गाहरू छन् गाइस, कस्तो कस्तो लानुहुन्छ हजुरहरूले चुज गरेर लान सक्नेवाला होइन। गाइस हामीले चाहिँ हेल्प पाएनौँ, स्टाफ सोर्टेज भन्ने हामीलाई यिनीहरूले, अनि उहाँले भेट्नुहुन्न, यति मात्रै भेट्नुभयो।
म भेट्दिनँ नि त।
त्यस पछाडि हाइटले दुःख दियो गाइस। गरेनन् गाइस, मेरो बुढालाई कसैले पनि हेल्प गरेनन्। बिचरा एक्लै हेर यहाँ एक्लै कति काम गर्दै हुनुहुन्छ। कति धेरै दामी दामी फुलहरू छ, तर कति महँगो महँगो फुल। ल गाइस, काम गर्दा गर्दा एकदम इभिनिङ पुरै रातै पर्न आँटिसक्यो, घाम अस्ताउन लाग्यो। कति चाहिँ राम्रो यो पहेँलो फुल छ भने नि पहिला यो देखाइहाल्नु पर्यो, यति राम्रो आएको छ यो। Oh my god, look at this, it's so pretty. यहाँ एउटा अनि ऊ त्यहाँ एउटा। ओके एनिवे, उहाँको काम फेरि जारी भएको छ, हामी लिएर आइसकेका छौँ। अनि प्रोजेक्टलाई यतिको यस्तो देखिँदैछ अहिले होइन। एक्लै हुनुहुन्छ गाइस, एक्लै खतरा काम गर्दै हुनुहुन्छ। अब चाहिँ बेलुकाको 7:30 भइसकेको छ। बिउ छर्ने बेला, बिउ रोप्ने बेला। यहाँ चाहिँ हामी साग मात्रै रोप्नेछौँ। यो रायो सागको बिउ डिफ्रेन्ट डिफ्रेन्ट खालको। यहाँ चाहिँ ओन्ली रायो साग।
कस्तो छ बेबी?
सँग चाहिँ यहाँनिर रायो सागको बिउ, बोडीको बिउ, खोर्सानीको बिउ, करेलाको बिउ, काँक्राको बिउ, खोइ के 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 छ। अनि यो चाहिँ हामी किनेर ल्याएको बजारबाट। यो चाहिँ मागन्ते सगन्ते गरेर चलाएको हो। अब यहाँनिर ठक्क साग पहिला पहिला तिमीले छरेको भएन क्या, भएन बाक्लो आयो भनेको छ, थाहा छ नि तपाईँलाई।
साग हेरौँ है कसरी आउँदो।
अब हेरौँ कतिको पातलो आउँछ। कस्तो मजाले चरा करायो। राइट, हामीले सुरु गऱ्यौँ रायो सागबाट। अब यहाँ ठक्क मल लगाइदिने हो मिलाएर माथिबाट। अनि के गरेको, वाउ
अझै छ
अलिकति छ त। यहाँ चाहिँ हामीले बोडी रोप्यौँ, बोडीको लागि घर ठ्याक्कैसँगले छ।
एउटा यति
सबै तपाईँले रोप्ने हो। ओके छ त। यिनीहरूले नि कति राम्रो बनाएछन् पछाडि। अब यो जुकुनी पनि ट्राई गरौँ भनेर ल्याएछ, यसलाई पनि यहीँ रोपिदिउँ।
त्यो हो खैरेको दुईवटा राउ।
दुइटा मात्रै हाल्नु, धेरै पनि पर्दैन होला। टाइम फर काँक्रा। हामीले करेला, बोडी, फर्सी रोपिसक्यौँ अनि साग होइन। अनि I think टुक्रुके पनि होला, बट थाहा भएन के हो। हामी चाहिँ यो सब थोक छरिदिँदैछौँ। भोलि पानी पर्नेवाला छ, सो अहिले रोप्यो भने चाहिँ कति राम्रो गर्छ होला पानीले भनेर। यहाँ चाहिँ धनियाँ छरियो गाइस। अनि यो चाहिँ सिमाना लगाएको अरे, कता कता के के रोप्यो भनेर। पुरै त्यो भनेको चाहिँ छैन केही पनि रोपेको त्यहाँ भनेको है गाइस। अनि यहाँ चाहिँ साग छर्यौँ, माटो लायौँ, अब it's ready to go. कति मजाले चरा कराएको आज, सनसेट दामी भएछ। यो चाहिँ हाम्रो घर अगाडिको गार्डन गाइस। कति फुल त पहिलाकै मजाले आइरहेछ। हामीहरूको चाहिँ अगाडिको गार्डनको फाइनल लुक यस्तो छ। फुलहरू सबै छरिसकेका छौँ, रोपिसकेका छौँ, धेरै जसो रोज फुल छ। अब हेरौँ कतिको आउँछ यहाँनिर। यस्तो देखिएको छ। अलिकति त्यहाँनिर चाहिँ त्यो पहाड जस्तो भयो, बट it looks nice, केही छैन। अब चाहिँ यतापट्टिको सुरु भएको छ, फेरि कन्टिन्यू। फुल रोप्ने महाराजा खतरा काम गर्दै हुनुहुन्छ। गाइस फुलबारीमा फुल छरियो, सबैतिर एउटै फुल पारेर।
अब यो लसुन अस्ति पानीमा यसरी भिजाइदिएको थिएँ मैले, सो यसरी जरा आउनु थालेको छ, रोप्दा सजिलो हुन्छ, अलिक छिटो हुन्छ होला भनेर। अनि प्याज र आलु उहाँले सुरु गर्नुभयो।
यसले त के एउटा एउटा रोप्ने यसमा
त्यो जरा मुनि पारेर पुरिदिनु नि।
पुगिन्छ नि त होइन यसलाई।
आलु, प्याज र लसुन पनि यसमा रोपियो। लास्ट इयर त आलु मजाले आएको थियो, अब यो इयर हेरौँ कति आउँछ। यो खोर्सानीको बिरुवालाई चाहिँ हामीले घरभित्र 9 महिनासम्म राखेर बाहिर निकालेका छौँ। बेबी, कतिको होप छ तपाईँलाई यो प्लान्टहरू जाग्छ यहाँ बाहिर भनेर?
मलाई होप छैन,
किन?
किनभने म होप गर्ने खालको मान्छे होइन। आयो भने आउँछ, आएन भने ओके that's okay.
That's okay. तर पनि 9 महिनाभित्र कति बाँचाएको थियौँ नि त हामीले।
बाँच्छ।
आज चाहिँ यति राम्रो घाम लागेछ, यता सनक्क पारिदिएको छ, अनि पछाडि काम गर्न थालियो गाइस। यहाँ चाहिँ एकदम खोर्सानी रोपाइ धमाधम कार्यक्रम सुरु हुँदैछ उहाँको। उहाँले चाहिँ जे रोप्यो त्यही राम्रो आउँछ, सो रोप्नुहुन्छ अनि यसपालि पनि धेरै फलाउनुहुन्छ अरे भनेर घरभित्रबाट अब चाहिँ हामीले अलमोस्ट 9 महिना पछाडि बाहिर निकाल्यौँ। अनि अगस्त हो कि सेप्टेम्बर भनेपछि ए त्यसो भए 9 महिनै पुग्यो नि।
अगस्तदेखि हो।
अनि आज चाहिँ रोप्दैछौँ, राम्रोसँगले उम्रिदिनुहुन्छ होला, फल दिनुहुन्छ होला भन्ने आशा लागेछ। 4वटा छ, दुईवटा रोपिसक्नुभयो। कहिलेदेखि चाहिँ खाना पाइसक्यो नि गाइस। उपर साग छरेका छौँ, यहाँ के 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 रोपिसक्यौँ। अब अन्तिममा खोर्सानी रोप्दैछौँ। यहाँनिर बोडी, करेला, काँक्रा आदि इत्यादि छन्। ऊ पर धनियाँ छ। त्यस्तै त्यस्तै एकदम खतरा फलाएर खाइन्छ जस्तो यसपालि। तर सबै मेहनत चाहिँ यसपालि उहाँले गर्नुभएको है। ल सरले चाहिँ आज खोर्सानी पनि रोपिसक्नुभयो। 4वटा खोर्सानीको बिरुवा भित्रदेखि बाहिर सार्यौँ। अब हेरौँ कति फल्छ, के हुन्छ। हजुरलाई के भन्नु छ अन्त्यमा?
हजुरहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुर भन्दै अहिलेलाई चाहिँ बाई बाई।